भरे हेर्न आउँछु भनेको उता बोकेर गयो भने त के मजा।
यताबाट ल ताप्लेजुङको यो चाहिँ जन्नु ईन होटल हो। यो हिमालको नाममा राखिएको नाम रहेछ र असाध्यै धेरै पार्किङ क्षेत्र भएको एउटा होटल। यसको क्षमताको हिसाबले पनि निकै नै राम्रो छ। यो होइन, यताबाट यो पार्किङ क्षेत्र रहेछ, ठुलो होइन पार्किङ क्षेत्र छ। अनि त्यसपछि यो चाहिँ रुमहरू, यो चाहिँ रुमहरू हो कि कस्तो हो?
यो एटेच रुमहरू सबै एटेच रुमहरू छ।
ए एट्याच रुमहरू यस्तो छ। अनि यो चाहिँ पुरानो घरलाई नै अब यसलाई 100 वर्ष अगाडि, 100 वर्ष अगाडिको।
यो 100 वर्ष अगाडिको पुरानो घर हो, 100 वर्ष अगाडिको घर हो।
हजुर
यो पहिले इँटाले टाइलले छापेको थियो, त्यो भत्किसकेपछि फेरि यो टिनले गरेको।
हजुर।
यो चाहिँ पहिले धरानदेखि बोकेर ल्याएको, मान्छेले बोकेर धरानदेखि।
त्यति बेला त यातायातको साधन थिएन होइन।
थिएन।
हजुर। अनि
र यसले चाहिँ हामी जस्ताको तस्तै होइन राखेका छौँ।
हजुर हजुर, यो चाहिँ एउटा पुरानो उसलाई चाहिँ जोगाइराख्नु भएको छ होइन। अनि त्यसपछि हाम्रो हल चाहिँ कतातिर छ?
अब यो घरको अगाडि मात्रै यहाँ टिकटक बनाउने र यो पुरानो कल्चरलाई हेर्नको लागि निकै यहाँ चाहिँ मान्छेहरूको चाहिँ आवत जावत हुन्छ।
ए जम्काभेट हुन्छ। ए हजुर
अब म तपाईँलाई हल देखाउन लाँदैछु।
हजुर हजुर। ल हामी होटल जन्नु इनको एउटा चाहिँ 350देखि 400 जनासम्म अट्ने हामी हल हेर्दैछौँ। यो पर्यटन व्यवसाय, त्यसपछि यो होटल भनेको चाहिँ यो सबै खालको लगानी, मानसिक लगानी, शारीरिक लगानी, आर्थिक लगानी, सबै लगानीहरू गर्नुपर्ने हुन्छ। यो चाहिँ हल हो। यहाँ चाहिँ अलिकति अब यहाँ अँध्यारो छ। यहाँ चाहिँ ए यहाँ ए यो अहिले विश्वकप चल्दैछ।
यहाँ हामी अहिले वर्ल्ड कप यहीँ हेर्दैछौँ।
यहाँ चाहिँ अब बत्ती एकछिनमा बल्छ। ल यहाँ यो चाहिँ ठुलै हल छ। यहाँ सबै सुविधा सहितको हल रहेको छ। अहिले चाहिँ यो वर्ल्ड कप चलिरहेको हुनाले यहाँ यहीँ बसेर वर्ल्ड कप हेर्ने कार्यक्रम पनि रहेको छ। र यताबाट चाहिँ फेरि अर्को रुमहरू होला होइन मन्त्रीज्यू, यताबाटै?
हामी लिँदैछौँ।
हुन्छ, यतापट्टि चाहिँ रुमहरू छ।
अब यो दुईवटा ब्लकहरू छ।
एउटा चाहिँ रुम पनि यसो हजुर साँचो छैन होला होइन, नत्र भने एउटा ए यहाँ यसो म बाहिरबाट यसरी यो त फेरि रहेछ भर्खरै भएको। अनि यो छ। अनि तल अर्को त्यो चाहिँ किचन होला तल। अनि कता कता छ ल मन्त्रीज्यू यसो यो यहाँनिर
होटल जन्नु हो। जन्नु भनेको चाहिँ यो कुम्भकर्ण हिमालको नाम हो।
ए हिमालको नाममा चाहिँ राख्नुभएको हजुर।
हिमाल कुम्भकर्ण चाहिँ यो अन्तर्राष्ट्रियकरण गर्दाखेरि
ल हजुर। अनि यो छ यहाँको, ए यो चाहिँ कफी खाने ठाउँ।
यो चाहिँ हाम्रो कफी सेन्टर हो।
ल यहाँ चाहिँ कफी खाने ठाउँ, कफी सेन्टर हो। अनि त्यसपछि यहाँ चाहिँ कफी खाने
यो कफी सेन्टर। ल आउनुहोस् तल,
ठाउँ छ। अनि टक्क बसेर यहाँ कफी खाने, यहाँ चेसहरू खेल्ने ठाउँ पनि रहेछ। ल हेर्नुहोस्, चेस पुरा गेम खेल्दै कफी खाँदै। ल यो हो एउटा होटलले गर्नुपर्ने, यसरी विचार पुऱ्याउनु पर्ने भनेको यसरी हो। अनि यहाँ कफी खाँदै चेस खेल्दै
आउनुहोस्। अब
अब हामी तल यसको चाहिँ अब
यो हाम्रो काउन्टर हो।
यो काउन्टर भयो। त्यसपछि यतापट्टि यो पनि पुरानै उसमा चाहिँ हजुर, यहाँ चाहिँ बसेर यो खाना खाने, अब यहाँ तुम्बा पनि खाने होला होइन। अनि यतापट्टि चाहिँ यो भान्सा छ। त्यसपछि अब यतापट्टि चाहिँ यो चाहिँ नो स्मोकिङ जोन र यतापट्टि छ।
यो भनेको हाम्रो
ए
अब खाने बस्ने ठाउँ नै हो
हजुर, खाने बस्ने ठाउँ यो छ।
यो जम्मा खाने बस्ने ठाउँ झन्डै एकैचोटि हामी 100जनाले हामी सर्भिस गर्न सक्छौँ।
ए ल, 100जनालाई, 100जनालाई एकैपटकमा चाहिँ यो क्यापेसिटीको हिसाबले पनि एकदमै राम्रो क्यापेसिटी रहेको छ।
यो अहिले टेबलहरू माथि लगेको छ, यो सबै टेबलहरू राखेको।
हजुर हजुर, यहाँ टेबल चाहिँ उता वर्ल्ड कपले गर्दाखेरि माथितिर गएको होला। अनि वर्ल्ड कप चाहिँ ठुलो उसमा देखाउनुहुन्छ होला होइन, ठुलो पर्दामा त्यही हो।
ठुलो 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 पर्दा, पर्दा टाङ्नै नपर्दो रहेछ, यस्तैमा ठ्याप्पै भित्तामा ड्याम्मै आउँछ, भित्ता टाङ्नै नपर्ने।
ए हजुर हजुर हजुर,
यो चाहिँ एसवाई पेनल हो।
ए हजुर, ए यो त साँच्चै अर्कै उ छ, के भन्नुभयो मन्त्रीज्यू?
एसवाई पेनल यसको चितवनमा छ, यसको
हजुर हजुर, यसको अफिस उत्पादन हुने फ्याक्ट्री।
अफिस उत्पादन फ्याक्ट्री चाहिँ हेर्दा काठ जस्तो देखिन्छ, तर यो चाहिँ एसवाई पेनल हो।
हजुर हजुर, ए ल, अब बाँकी के छ मन्त्रीज्यू? अब
अब आउनु,
हामीलाई म चाहिँ
अब समग्रमा यसको पूर्वाधार यति नै हो।
हजुर
अब पार्किङ एरिया हेरिहाल्नुभयो।
पार्किङ अब यो
ठिकै छ।
ल मन्त्रीज्यू नमस्कार।
हजुर नमस्ते।
हजुर, हेलो, तपाईँ अब यहाँ सामाजिक विकास मन्त्री हुनुभएको थियो होइन पहिला, अनि कोशी प्रदेशको सामाजिक विकास मन्त्री पनि हुनुभयो।
हजुर प्रदेशको
अनि त्यसपछि यो ताप्लेजुङमा जुन यो एउटा होटलमा लगानी गर्नुभएको रहेछ, यो यसमा चाहिँ तपाईँले के सम्भावना देखेर यसरी ठुलो लगानी गर्नुभयो र अब यसको यो होटल र यो पर्यटनको सम्भावनाहरू के के छन्, यसैबाट सुरु गरौँ न।
हजुर हजुर धन्यवाद छ। ताप्लेजुङमा अब हामीले होटलहरू चाहिँ होटल व्यवसायको लागि हामीले केही जिल्लाको केही ठुलो साना होटलहरू हामीले सञ्चालन गर्दै आएका छौँ र यही सिलसिलामा मैले पनि 2 वर्ष 3 वर्ष अगाडिदेखि यो होटल प्रारम्भ गरेको छ। र ताप्लेजुङमा विशेष गरेर ताप्लेजुङमा अब यो हिमाली जिल्ला पनि पर्यो र हिमाली जिल्ला भएकोले यहाँनिर चाहिँ कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका त्यो रेन्जका हिमालहरू हेर्नको लागि चाहिँ विदेशीहरू चाहिँ यहाँनिर आउने र विदेशीहरूलाई बस्नको लागि होटलहरूको आवश्यक पर्ने रहेछ।
हजुर
जसले गर्दाखेरि ताप्लेजुङको होटलहरू सञ्चालनमा आउँछन्। त्यो विशेष गरेर दुईवटा सिजनहरू ताप्लेजुङमा रहेका छन्।
हजुर, कुन कुन सिजन मन्त्रीज्यू?
त्यो भनेको चाहिँ असोज, कार्तिक, मङ्सिरको एउटा त्यो 2-3 महिनाको समय यहाँ विदेशीहरू आउने र अर्को भनेको चाहिँ चैत, वैशाख र जेठ विशेष गरेर त्यो महिनामा चाहिँ विदेशीहरू चाहिँ यो हिमाल हेर्न नेपालको विशेष गरेर चाहिँ पर्यटकीय स्थलहरूमा चाहिँ आउने गर्छन्।
हजुर
र त्यो सँगसँगै मैले अघि भनेकै समयमा जुन त्यो 4-5 महिनाको समय चाहिँ ताप्लेजुङको चाहिँ एउटा शक्तिपीठ पाथिभरा, त्यो पाथिभरा भनेको चाहिँ पर्यटकीय धार्मिक स्थलको रूपमा चाहिँ पाथिभरा रहेको छ।
हजुर हजुर
त्यहाँ चाहिँ लाखौँ लाख चाहिँ भक्तजनहरू चाहिँ आउँछन्। जसले गर्दाखेरि ताप्लेजुङको यो चाहिँ होटल व्यवसायहरू चाहिँ सञ्चालनमा चाहिँ त्यस बेला चाहिँ सञ्चालनमा आउँछन्, बढी महत्त्व राख्दछ।
हजुर
जसले गर्दाखेरि अब यहाँको होटलहरू सञ्चालनमा आयो भने कृषकहरूले उत्पादन गरेको विभिन्न चाहिँ फलफुलदेखि लिएर तरकारी, अन्न यी आदि कुराहरूको पनि चाहिँ त्यहाँनिर चाहिँ उनीहरूको लागि पनि राम्रो हुन्छ।
हजुर।
यस्तो खालको रहेको छ।
हजुर हजुर।
अब हामीले होटल सञ्चालन गर्नु भनेको चाहिँ विशेष गरेर पर्यटकहरूको लागि र एउटा चाहिँ विदेशी पर्यटकको लागि हो र अर्को भनेको चाहिँ अब आन्तरिक पर्यटक, अब नेपालको पनि पश्चिमदेखि लिएर होइन प्राय गरेर सबै जिल्लाका मान्छेहरू ताप्लेजुङमा पाथिभराको लागि आउने गर्छन् र त्यो सँगसँगै पूर्वी पहाडको हिमाली जिल्लामा भएकोले गर्दाखेरि र त्यो हिमाली जिल्लाको हिमालहरू हेर्नको लागि र झरनाहरू हेर्न, तालहरू हेर्नको लागि पनि यहाँको चाहिँ विशेष गरेर पोखरीहरू हेर्न होइन यहाँनिर चाहिँ आउँछन्।
हजुर। हजुर हजुर। अनि अब यो दुईवटा सिजन भन्नुभयो होइन, अब बढी चाहिँ विदेशीहरू चाहिँ अब यो होटल जन्नु इनमा विदेशीहरू बढी आउनुहुन्छ कि आन्तरिक नेपालकै आन्तरिक पाहुनाहरू बढी आउनुहुन्छ मन्त्रीज्यू?
समग्रमा भन्नुपर्दाखेरि बढी त अब होटलमा ताप्लेजुङमा आउने भनेको पाथिभरालाई नै केन्द्रित गरेर आएको पाइएको छ होइन।
हजुर।
र त्यो सँगसँगै अब विदेशीहरू पनि यहाँनिर चाहिँ विदेशीहरू चाहिँ विशेष गरेर हिमाल चढ्नको लागि हो। पाथिभरामा भनेको चाहिँ अत्यन्तै कमै छ होइन।
हजुर।
र पाथिभरामा आउनेको सङ्ख्या भनेको चाहिँ ठुलो सङ्ख्या पनि हुन्छ। त्यो चाहिँ विदेशीहरूभन्दा धेरै चाहिँ आन्तरिक पर्यटकहरू विशेष गरेर अब नेपालको हो अनि त्यहाँदेखि इन्डियाको विभिन्न प्रान्तको पर्यटकहरू चाहिँ ताप्लेजुङमा आउने, यहाँको चाहिँ पाथिभराको दर्शन गर्ने त्यस्तो खालको रहेको छ।
हजुर। हजुर हजुर। अनि यो हजुरको त्यो होटलको एउटा क्षमता त्यो जस्तो कि रुम सङ्ख्या, बेड सङ्ख्या अनि त्यसपछि त्यो सभा हलहरूको बारेमा पनि भनिदिनु न मन्त्रीज्यू।
अब ताप्लेजुङमा हामीले पछिल्लो समयमा हामीले यो निर्माण गरेको यो होटलको स्थिति के छ भन्दाखेरि झन्डै हामी एटेच र नन एटेच गरेर 100भन्दा बढी मान्छेहरूलाई चाहिँ हामी यहाँ सुविधा दिएर हामी राख्न सक्ने स्थिति छ।
हजुर।
यो सँगसँगै यहाँको पार्किङ क्षेत्र भनेको अब तपाईँले यहाँ देखिराख्नु भएको छ होइन।
हजुर हजुर।
20-30वटा 40वटा गाडीहरू चाहिँ हामी सहज ढङ्गले चाहिँ हामी राख्न सक्छौँ।
हजुर।
र यो सँगसँगै यो होटललाई चाहिँ हामी सभा हल झन्डै 300को हाराहारीमा राख्न के अरे कार्यक्रम गर्न सकिने सभा हल छ। त्यो चाहिँ हामीले चाहिँ कहिलेकाहीँ सेमिनार, गोष्ठी, त्यो सँगसँगै पार्टी प्यालेस पनि यहीँ सञ्चालन गर्ने गरी भनेर चाहिँ हामीले सुरु गरेका छौँ।
हजुर।
र कार्यक्रमहरू पनि अहिले हामी त्यही ढङ्गले यहाँ भइ पनि राखेको छ।
हजुर हजुर। अनि ठ्याक्कै अब यो चाहिँ नेपालीहरूले चाहिँ यो एकदमै कस्तो महँगो होटलको रूपमा लिने कि अलि मध्यम खालको लिने कि कस्तो खालको लिन सकिन्छ यो?
यो जिल्लामा दुई चारवटा होटलहरू अलिकति चाहिँ अब जिल्लाको स्टार होटल भनौँ न, जिल्लाको स्टार होटलहरू दुई चारवटा स्टार होटलहरू छन् र त्यो स्टार होटलहरूभित्र अब हाम्रो होटल पनि पर्छ होइन।
हजुरको? हजुर। हजुर हजुर।
र त्यसमा हामीले चाहिँ अलिकति यहाँको कोठाहरू, यहाँ बस्ने सुविधाहरू चाहिँ जति दिइरहेको छौँ त्यसमा चाहिँ हामीले नर्मल ढङ्गले नै दिइरहेको छौँ, त्यस्तो धेरै महँगो छैन।
ए हजुर हजुर। हजुर।
र आउनेहरूले जति पनि आउनेहरूले यहाँको कोठाको चार्ज जति छ त्यसमा चाहिँ त्यस्तो महँगो भयो, हामीले गाह्रो भयो भनेर अहिलेसम्म त्यस्तो खालको उहाँको गुनासोहरू छैन।
गुनासो गर्नुभएको छैन। हजुर। अनि यो अब मन्त्रीज्यू, एउटा होटलमा त धेरै खालका कृषि वस्तुहरू भान्सामा पाक्छन् होइन, अनि त्यो भान्सामा पाक्ने कृषि वस्तुहरू चाहिँ अघि नै भन्नुभयो किसानलाई फाइदा हुन्छ। अनि यो होटल जन्नु इनमा भान्सामा पाक्ने कृषि वस्तुहरू चाहिँ कहाँबाट विशेष गरी यहाँ चाहिँ आइपुग्छ मन्त्रीज्यू?
यहाँको जति पनि उत्पादन भएको सिजनको उत्पादन भएको सागसब्जीहरू हामी यही जिल्लाभित्रबाटै हामी लिन्छौँ। फलफुलहरू पनि हामी लिन्छौँ, तर सिजन अफ सिजनको बेलामा भनेको चाहिँ सागसब्जीहरू जति पनि फलफुलहरू चाहिँ हामी बाहिरदेखि नै आउँछ।
हजुर।
यो बजारमा हेर्नुहोस्, बजारमै बाहिरदेखि आउँछ, जसले गर्दाखेरि अब त्यो अफ सिजनको बेलाको चाहिँ कमै यो जिल्लाको चाहिँ हामी यहाँनिर चाहिँ ग्राहकहरूले ल्याउँछौँ कि, जसले गर्दाखेरि बाहिरदेखि ल्याउनु पर्ने हुन्छ।
हजुर। अनि यो जस्तो कि पर्यटन क्षेत्रमा जुन लगानी गर्नुभयो होइन, अब यहाँले अघि नै भनिसक्नुभयो विभिन्न यो ताप्लेजुङको सम्भावना देखेर लगानी गरेको कुरा। अब जुन नेपालमा जस्तो हजुर जस्तै काम गर्न चाहनुहुने अथवा ठुलो लगानी गर्न चाहनुहुने व्यक्तिहरूको यो चाहिँ नेपालमा अलिकति कतिले चाहिँ सम्भावना देख्नुहुन्न कि के छ त्यसमा मन्त्रीज्यू तपाईँको आफ्नो विचारहरू भनिदिनुहोस् न।
अब यसमा लगानी चाहिँ सबैले नै गरेर व्यवसायमा चाहिँ लाग्नुपर्छ। व्यवसायमा नलागी हुँदैन। राजनीति गर्नेहरू पनि ठुल्ठुलो ठाउँमा जहीँ पुगे पनि अथवा जोसुकै भए पनि होइन, नेपालीहरूले व्यवसाय चाहिँ गर्नैपर्छ। व्यवसाय नगरिकन कुनै न कुनै एउटा व्यवसाय नगरी हुँदैन। त्यसमा पनि म युवाहरूलाई बढी जोड गरेर भन्न चाहन्छु कि अब उमेर छिपेर गएकोहरूको हकमा उनीहरूको अब कति त्यो उनीहरूको इच्छा शक्तिमा भर पर्छ होइन। त्यो छोटो समय भए पनि त यसो 10-15 वर्षसम्म भए पनि 8-10 वर्षसम्म भए पनि कुनै लगानीमा लाग्दाखेरि हुन्छ। तर त्यसमा पनि अझै युवाहरू चाहिँ अब कुनै न कुनै व्यवसायमा लाग्नुपर्छ र यो व्यवसायमा लाग्दाखेरि चाहिँ अब राज्यलाई पनि कर तिर्ने एउटा स्थिति बन्छ, राज्य पनि सम्पन्न बनाउन सकिन्छ र व्यक्तिगत मान्छेको जीवनमा पनि उसले चाहिँ एउटा आर्थिक रूपले उसले परिवर्तन गर्ने एउटा स्थिति रहन्छ। तर यसको लागि चाहिँ मैले चाहिँ अहिले यो व्यवसाय गर्दाखेरि के चाहिँ महसुस गरेको छु भने राज्यले चाहिँ अब एउटा गरिब किसानले चाहिँ व्यवसाय गर्छु भन्छ, तर त्यो उसँग पैसा हुँदैन होइन, त्यो पैसा हुँदैन।
हजुर हजुर
तर त्यो पैसा चाहिँ कहाँ छ भन्दाखेरि ब्याङ्कमा पैसा छ, राज्यसँग पैसा छ होइन। तर त्यो राज्यको नीति अनुसार चाहिँ त्यो पैसाले ल्याएर चाहिँ व्यवसायमा खर्च गर्नको लागि चाहिँ निकै गाह्रो छ।
हजुर
जसले गर्दाखेरि त्यो एकदम सरल बनाउनु पर्यो, राज्यले ऋण लिनको लागि सरल बनाउनु पर्यो र ब्याज चाहिँ सस्तो बनाइदिनु पर्यो।
हजुर
ब्याज सस्तो बनाउने, ऋण लिनको लागि चाहिँ एकदम सरल बनाइदियो भने व्यवसायहरू चाहिँ त्यहाँ लाभान्वित हुन्छन्, उनीहरू चाहिँ आकर्षित हुन्छन् र उनीहरूले व्यवसाय गरिसकेपछि व्यवसायमा अब उनीहरूले राज्यलाई पनि कर तिर्छन् होइन।
हजुर
त्यसो गरिसकेपछि राज्य पनि एडभान्स हुन्छ र सम्बन्धित व्यवसायकर्ताहरू जो व्यवसायमा लागेका छन् उनीहरूलाई पनि फाइदा हुन्छ। र त्यो चाहिँ राज्यले त्यो जुन विधिहरू होइन, कार्यविधिहरू राज्यले बनाउनु पर्छ, आर्थिकको एउटा चाहिँ कार्यविधिहरू बनाउनु पर्छ। मैले चाहिँ के सोचेको भने गाउँको किसानले एउटा व्यवसाय गर्छु भनेर कुनै काम गर्न लाग्यो भने उसले 1 लाख रुपियाँ पैसा पनि निकाल्न सक्दैन अहिलेको राज्यको नियमअनुसार चाहिँ।
हजुर
किनभने गाउँको किसानको बजारमा जग्गा हुँदैन। अहिले ब्याङ्कले चाहिँ, अहिले राष्ट्रिय ब्याङ्कको नीति के छ भन्दाखेरि बजारको जग्गा अलिकति चाहिँ राम्रो ठाउँको जग्गा मात्रै धितो राखेर पैसा लिनु दिने होइन, लिने दिने यस्तो खालको व्यवस्था छ।
हजुर
गाउँको किसानको चाहिँ के छ त भन्दाखेरि बजारमा जग्गा छैन, अनि कसरी चाहिँ उसले पैसा चाहिँ निकालेर उसले व्यवसाय गर्न सक्छ त?
हजुर हजुर हजुर।
त्यो गर्न सक्दैन। जसले गर्दाखेरि गाउँको जग्गाहरूको बारेमा अर्थात् उसलाई कसरी चाहिँ सरल ढङ्गले चाहिँ उसलाई ऋण प्रवाह गर्ने र सस्तो कसरी ब्याजमा चाहिँ उसलाई दिने, त्यसो गर्दाखेरि उनीहरू चाहिँ व्यवसायमा चाहिँ अगाडि बढ्न सक्छन्।
हुन्छ मन्त्रीज्यू, हजुरको अमूल्य समय यो हाम्रो च्यानललाई जीवन र एग्रिकल्चर यो च्यानललाई समय दिनुभयो, यसको लागि यहाँलाई एकदमै हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर, धन्यवाद छ ल मोहनजी, तपाईँ धेरै टाढादेखि आउनुभयो र ताप्लेजुङको पर्यटन व्यवसायको कृषिसँग सम्बन्धित र समग्र एउटा पर्यटनसँग सम्बन्धित विषयमा तपाईँले चाहिँ खोज अनुसन्धान गर्दै हुनुहुन्छ, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु।
हजुर, धन्यवाद।